अब यहाँ हेर्नुहोस् है, पहिला नभने बुझ्नु पर्यो। अहिलेको जनसङ्ख्या 20,000 छ। 5%, पर्सेन्ट जहिले पनि सयमा हुन्छ। 5%ले वृद्धि भनौँ भने प्लस 5% भएर 105% भयो। 105% भयो। पहिलो वर्ष भनौँ भने एकचोटि, एक वर्ष भनौँ भने एकचोटि, दुई वर्ष भनौँ भने दुईचोटि, दुई वर्ष भने दुईचोटि, एक वर्ष भने एकचोटि, दुई वर्ष भने दुईचोटि। यो दुईवटा शून्य दुईवटा शून्य गयो, यो दुईवटा शून्य दुईवटा शून्य गयो। दुई इन्टु एक एक शून्य दुई पाँच। अब 22,050 एन्सर सकियो। अब यहाँ कुनै झुकिन्छ त? यहाँ नझुकिनुहोस्। के हो भन्दा यति जनसङ्ख्या हो, 5%ले वृद्धि भयो, एक वर्ष भने एकचोटि, दुई वर्ष भने दुईचोटि, फरक फरक पर्सेन्ट भए फरक फरक। अब यहाँ अरू केही गर्नै भएन, शब्द हेर्नु होला। वृद्धि भए जोड्ने, कम भए घटाउने, दुई वर्ष भने दुईचोटि, तिन वर्ष भने तिनचोटि। अब गर्नुहोस् त, यसरी आयो। पर्सेन्ट सयमा हुन्छ, पर्सेन्ट जहिले पनि सयमा हुन्छ। 5%ले वृद्धि भनेपछि जोड्न आउँछ होइन, 105% भयो। पर्सेन्ट हट्दा 105 अपन सय भयो। ल यसरी भयो। पर्सेन्ट भने सय, पाँच वृद्धि भनेपछि 105, पाँच कम भने 95। अब अहिले मैले यहाँ सयमा पाँच वृद्धि भने उनीहरूले पाँच जोडेर गरेँ। अर्कोचोटि 20 वृद्धि हुँदा 120 लेख्छु, त्यो बेला कसरी आएन भने सयमा 20 वृद्धि हुँदा 120 हुन्छ, 10 वृद्धि हुँदा 110 हुन्छ, 10 कम हुँदा अनि अर्कोचोटि नि बढेपछि अर्कोचोटि नि सयमा पाँच बढेपछि 105 भएन। यो वर्ष नि सयमा पाँच बढ्यो, अर्को वर्ष नि सयमा पाँच बढेपछि दुईचोटि भएन। हेत्तेरी। अब ल गर्नुहोस् त। पहिलो वर्ष 25% वृद्धि भयो, दोस्रो वर्ष 7% वृद्धि भयो, तेस्रो वर्ष 20% कम भयो। 3 वर्षपछि तेस्रो वर्षको अन्त्यमा सहरको जनसङ्ख्या कति होला? सहरको जनसङ्ख्या कति होला? 3 वर्षपछि सहरको जनसङ्ख्या कति होला?
अब यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, पहिला 5000, पहिलो वर्ष 25%ले वृद्धि भने 125, दोस्रो वर्ष 7%ले वृद्धि 107, तेस्रो वर्ष 20%ले कम 80। अहिले काटे बुझिनँ भन्नुहुन्छ यार है फेरि। 20 चौको 80, 20 पञ्चे 100, 20 चौको 80, 20 पञ्चे 100, 25 पञ्चे 125, 25 चौको 100, 25 पञ्चे 25 चौको, 20 चौको 20 पञ्चे, 5 5 गयो, 4 4 गयो, यो दुईवटा शून्य र यो दुईवटा शून्य नि गयो। अब यो 5ले यसलाई 535 0 ल। अब यहाँ कुनै कन्फ्युजन छ? ए भाइ, तपाईँलाई सयमा जोड्न आउँदैन कि क्या हो त? भाइ चाहिँ जोड्न सिक्नु पऱ्यो, तपाईँलाई जोड्नै आउँदो रहेछ। 50 चोटि भनेको छु सयमा 7% जोड्दा, अहिले भने त सुन्दै नसुन्ने हो कि? 107। अहिले मैले लेखेर सयमा 5 जोड्दा 105 बुझ्नेले अनि सयमा 7 जोड्दा 107 नबुझेपछि पढ्ने चाहिँ के हुन्छ भन्नु त? समस्या तिनीहरू छ। अघि नै मैले तपाईँलाई सयमा 5% वृद्धि हुँदा 105 हुन्छ भने, अहिले 7 हुँदाखेरि 107 कहाँबाट आयो? कहाँबाट आयो भने त्यो ध्यान लगाएर हेर्नुभयो। भर्खर भने है, सयमा 5 जोड्दा 105 हुन्छ अहिले भने मैले। अब यो 7 जोड्दा 107 कहाँबाट आयो? अब 5 जोड्दा बुझ्ने अनि 7 जोड्दा नबुझ्ने हुन्छ नि। कम्तीमा कमन सेन्स ल्याउनु न। तपाईँले के बुझ्नु पर्यो, कसरी मल्टिप्लाई गर्ने, यसरी गुणन गर्ने। हामीले जे गुणन सिक्यौँ त्यसरी नै मल्टिप्लाई गर्ने। एउटा दुइटाको नाटक चटक सिकेर त्यो गुणन हुँदैन। क्वेसन के सोध्छ, कति पर्सेन्ट सोध्छ, जहाँ जहाँ के पनि थाहा हुँदैन। गुणन गर्ने हामीले जे जसरी सिकेका छौँ त्यसरी नै सबभन्दा सजिलो उपाय। जस्तो तपाईँलाई ल 25 दियो, 27 दियो, गुणन गर्ने यसरी सबभन्दा सजिलो र छोटो उपाय। 5 7 35को 5 हात लाग्यो 3, 7 दुना 14, 3 17को 7 हात लाग्यो 1, 5 दुना 10 0 यति। धेरै यसो गर्ने, यो चाहिँ 10 सेकेन्ड पनि लाग्दैन। सबभन्दा सजिलो उपाय यो, यसरी उडान गर्ने। अब त्यो फट मात्र कि बाचा हेर्ने बित्तिकै त्यो क्यालकुलेटरले किच्दाखेरि केही पनि आउँदैन, त्यसलाई टाइम लाग्छ, त्यसमा सिस्टम हुन्छ।
अब यहाँ अहिले एउटाको 25 र 25 गुणन गर्न सिकायो, त्यो सबैमा त्यस्तो लाग्यो, त्यो सबै त्यसरी आउँछ त, मिलेर अङ्क आउँछ र भनेपछि त्यस्तोले तपाईँको एउटा दुइटा चटक गर्नु चाहिँ हुन्छ। ती बबरा भर्खर जिन्दगीमा आइक्यू नदेखा एउटा दुइटा क्वेसन देखाएर चाहिँ के के न सिकाए जस्तो पार्दैन लाग्छ मान्छेलाई हुन्छ, तर जहाँ जहाँ त्यो केही पनि आउँदैन, त्यो हुँदैन नि हुँदैन, त्यो त होइन। त्यस कारण तपाईँले जहिले पनि के बुझ्नु पऱ्यो भने एउटा सिस्टममा एउटा वेमा जानु पऱ्यो। गुणान गर्न जति छिटो भयो भने यति टाइम लाग्छ कि तपाईँ घर आएर यो घर छ होइन, यो त्यो औलो बिल्डिङ छ, यहाँ टपबाट तपाईँ यहाँ बटममा आउनुलाई कि भने यो एलिभेटर प्रयोग गर्नु पऱ्यो, कि भने स्केलेटर प्रयोग गर्नु पऱ्यो, कि भने ल्याडर भर्याङ प्रयोग गर्नु पऱ्यो होइन, कि भने त्यो चाहिँ अब त्यहाँ त्यो हुँदैन छिटो चाहिँ म एकैचोटि तल झर्छु भनेपछि हाम फाल्नु पऱ्यो, हाम फाल्दा फर्किन्छ कि फर्किँदैन, त्यस्तो ठेगान हुँदैन। त्यस कारणले एउटा केही न केही चाहिँ सिस्टम लाग्छ कि बुझ्नु भएन, केही न केही सिस्टम नभए त कहाँ हुन्छ त, केही न केही त लाग्छ, टाइम त लाग्छ। अब म एकैचोटि त मलाई चाहिँ यो स्केलेटर पनि चढ्दैन, एलिभेटर पनि हुँदैन। अब त्यो 3 अङ्क होइन 20 अङ्कको नि उयो कतिवटाको चाहियो ल। ए ल यहाँ लेख्नु न यसरी 6 7 8 9 4 1 2 3 4 गुणान गर्ने, यसरी गुणान गर्ने यहाँ अहिले सिकाइदिन्छु म। 4 चौको 16को 6 हात ला 1, 9 चौको 36 1 37 7 हात ला 3, 8 चौको 32 3 35को 5 हात ला 3, 7 चौको 28 3 31को 1 हात ला 3, 7 चौको 24 3 27 7 हात ला 2। यसरी यसले पहिला सबैलाई गुन्ने। 3 चौको 12को 2 हात ला 1, 9 3 27 1 28को 8 हात ला 2, 8 3 24 2 26 हात ला 2, 7 3 21 2 23को 3 हात ला 2, 6 3 18 2 20को 0 हात ला 2। यसरी अब 4 दुना 8, 9 दुना 18को 8 हात ला 1, 8 दुना 16 1 17 7 हात ला 1, 7 दुना 14 1 15को 5 हात ला 1, 6 दुना 12 1 13को 3 हात ला 1। यसरी अब यो 4 लेख्ने, 9 लेख्ने, 8 लेख्ने, 7 लेख्ने, 6 लेख्ने। अब यसरी जोड्ने, यो 6 भयो, जति कतिवटा अङ्क चाहियो 6 7 2 9, 8 8 16 5 21 हात ला 2, 8 6 14 4 18 1 19 1 20 0 हात ला 2, 7 7 14 3 17 1 18 9 27 7 हात ला 2, 8 5 13 2 15 2 17 7 हात ला 1, 7 3 10 2 12को 2, 7 3 10 2 12 1 13 3 हात ला 1, 6 7 8 यति भयो। यसरी गर्ने ल। जति भयो भने गुणन गर्नु के छ र? त्यो मात्रै होइन, भोलि तपाईँ जागिर खाने मात्रै होइन कि गएर पढाउनु नि त पर्ला नि त, काम गर्नु नि पर्ला अफिसतिर। जागिरको लागि मात्रै होइन, भोलि काममा पनि हुन्छ होइन। यो चाहिँ घरमा सिक्नु, यो चाहिँ एकदम बेसिक म्याथ त तपाईँको जान चाहियो। अब अरू गर्नुहोस्, यो अरू चटकतिर गएर हुँदैन, सिस्टममा जानु। अब 30,000 पर्ने कम्प्युटर वार्षिक 10% रास कट्टी हुँदा, रास कट्टी भन्दा डेप्रिसिएसन घट्ने, रास कट्टी भनेपछि कट्टा हो, कट्टी हुँदा 3 वर्षपछि कम्प्युटरको मूल्य कति हुन्छ? 30,000 पर्ने कम्प्युटर वार्षिक, मैले तपाईँलाई भनिहालेँ। अब त्यो चटक सुनेर एक दुई दिन रमाइलो गर्दा हुन्छ, फेरि मान्छेलाई पनि त्यस्तै मनपर्छ है, जो पासै हुनु छैन त्यस्तो मान्छेलाई त्यही चटक मनपर्छ। अनि पछि क्वेसन हेर्दा जहाँ जहाँ एउटै सिकेँ है हुन्छ कि। तिनजना तपाईँहरू यो कुरा चाहिँ तपाईँहरूको पढाइका लागि यो चाहिँ अभिशापै हुन्छ, यो कुरा बुझ्नुहोस्। यो परीक्षामा चाहिँदैन, यो लेभलको तपाईँहरूलाई चाहिँदैन, तपाईँहरूलाई चाहिँदैन, यति भए पुग्छ, त्यो आवश्यक छैन। यस्ता शब्द चाहिँ यो जिन्दगीमा पास नहुने, यो एउटा नेपाली उखान छ कि नदिने बज्यूले आइतबार बार्छिन् भन्छ होइन।
आइतबार बार्सिन भन्ने एउटा नेपालीमा उखान छ। अब नदिने भएपछि त यो दिन, यो जुन दिन नि त यो दिन बारे गरे भने भएन। भनेपछि यो पनि तपाईँको त यो लेभलको तपाईँलाई चाहिँदैन, यति भए पुग्छ, त्यति गहिराइमा जानु पर्दैन। टिएससीमा त्यस्तो काँडा आउँछ, खरदार नासुलाई त्यस्तो काँडा आउँछ। यति चाहिँ तपाईँको जिन्दगीमा पास नहुने आधार चाहिँ हो। यस्तो त्यो कसैले भन्छ भने त्यो दुईवटा कुरा बुझ्नु, एउटा कि त्यो मान्छेलाई कोर्सै थाहा छैन, कि भने उसलाई आउँदैन, ऊ नआएर भनिरहेको, दुईवटा हुन्छ कि। त्यही भएर सबै जान्ने हो नि, सबभन्दा गाह्रो जान्ने हो नि, आफूले मिलाउने जाइरहने त्यति। अब यो पहिला 30,000, 30,000 वार्षिक 10% रास कट्टी हुँदा, 10% रास कट्टी हुँदा 90 बाँकी। एक वर्ष भनौँ भने एकचोटि, 3 वर्ष भनेपछि तिनचोटि, 2 वर्ष भने दुईचोटि, यहाँ 3 वर्ष भन्ने हुनाले एक वर्ष, 2 वर्ष, 3 वर्ष, यति त्यहाँ तपाईँले मिलाइ पनि सक्नुभयो। यो दुईवटा शून्य दुईवटा शून्य गयो, यो दुईवटा शून्य दुईवटा शून्य गयो, यो शून्य र यो शून्य, यो शून्य र यो शून्य गयो। 3 इन्टु 729 9 0। अब गुन्ने तिनले शून्यलाई गुन्दा शून्य, तिन नौ 27 सात, हातला दुई, तिन दुना छ, दुई आठ, सात तिन 21, यति आइन्छ। ल अब यहाँ त्यहाँ तपाईँले मिलाइसक्नु भएको थियो, यहाँ तपाईँहरूले मिलाइसक्नु भएको थियो। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, कम भए घट्ने हो। सबैलाई नेपाली इङ्ग्लिसमा दुइटैमा सोधिन्छ, कहिलेकाहीँ चाहिँ इङ्ग्लिसमा मात्रै पनि सोध्छ त्यो इन्सपेक्टरतिर चाहिँ। 10% घटेपछि घटाउँदा यो भोजराज भाइ भन्ने चाहिँ जोड घटाउने सिक्नुपर्ने, तपाईँलाई जोड घटाउने थाहा रहन्छ कि। 10% ह्रास भने पर्सेन्ट 100मा हुन्छ, 10% ह्रास भनेपछि 90 हुन्छ कि यसरी। त्यो 90बाट घट्ने होइन, पर्सेन्ट भने जहिले नि 100 हुन्छ, पर्सेन्ट जहिले पनि 100मा हुन्छ, त्यही भएर 90 90 भएको चाहिँ त्यसरी। त्यो 90बाट 70, 70बाट 80 भएको होइन, पर्सेन्ट चाहिँ जहिले पनि 100 नै हुन्छ। 100मा पहिलो वर्ष 10 घटेपछि 90 भयो, अर्को नि 100मा 10, पर्सेन्टमा जहिले पनि। अब यो गुणन गर्दा आयो यो नौ नौ 81, नौ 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 गुणन गर्दा नौ नौ 81, नौआङ 729, यहाँ शून्य छ एउटा, यसरी हाल। त्यही त समस्या भयो नि, त्यही भएर यो बेसिक लेभलकै भनिरहेको छु मैले, यो पनि गाह्रो। अब अर्को गर्नुहोस् त। अब रु 2200 पर्ने सर्ट रु 1980मा बेचियो भने कति पर्सेन्ट छुट भयो? कति पर्सेन्ट छुट भयो? एउटा ओडाको हालको जनसङ्ख्या कति भयो भने कति छ? वार्षिक 10% वृद्धि दर वृद्धि हुँदा दुई वर्षपछि सहरको जनसङ्ख्या, दुई वर्षपछि सहरको जनसङ्ख्या, दुई वर्षपछि सहरको जनसङ्ख्या 242 पुग्छ। ल यो दुईटा गर्नुहोस् त।
एउटा छुट पर्सेन्ट निकाल्नु पर्यो। अब यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है। अब पहिला एउटा वडाको हालको जनसङ्ख्या कति छ भन्दा यक्स छ। वार्षिक 10% वृद्धि हुँदा पहिलो वर्ष 110 बाई 100, दोस्रो वर्ष पनि 110 बाई 100, दुई वर्ष भनेपछि दुईचोटि भयो। यति गर्दा कति पुग्ने भयो त भन्दा 242 पुग्ने भयो। यहाँ हेर्नुहोस् है, अब सुरुको जनसङ्ख्या यक्स होइन, हामी यहाँबाट जान्थ्यौँ, होइन हामीलाई यहाँ 30,000 दिएको थियो, यहाँबाट गएको थियौँ, तर अहिले त यही सोधौँ। 10%ले वृद्धि 110 बाई 100, अर्को 10%ले वृद्धि 110 बाई 100 बराबर यति। यो शून्य र यो शून्य गयो, यो शून्य र यो शून्य पनि गयो। 11 एकाना 11, 11 दुना 22, 11 दुना 22, 11 दुना 22, दिएफो यक्स इक्वल टु 200। एन्सर सुरुमा 200 जनसङ्ख्या रहेछ, वार्षिक 10% वृद्धि हुँदा 2 वर्षपछि यति पुग्दो रहेछ। अब यसमा कुनै कन्फ्युजन छ? सुरुमा यक्स थियो, अब 10%ले वृद्धि भएपछि 110 बाई 100, अर्को 10%ले वृद्धि भएपछि 110 बाई 100, यो शून्य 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 काट्यो, यसमा झुकिनु पनि छैन। भने सुरुको जनसङ्ख्या सोध्यो भने यक्स मान्नु पर्दो रहेछ। अब अर्को यहाँ हेर्नुहोस् त, ए अप्सनबाट जाँदा नि हुन्छ, हुन्छ हुन्छ, त्यसमा हुन्छ। अब यतिमा तपाईँको पर्सेन्ट छुट, यो दुइटाको फरक नै छुट हो। यसबाट यो अन्तर, यसो छुट कति भन्दा 220, योबाट यो घटाउँदा 220। छुट भने धेरैमा छुट हुन्छ, 1800मा छुट भएर 2200 त आउँदैन। छुट भनेको धेरैबाट हुने हो, धेरैबाट हुने हो भनेपछि 2200बाट हुने हो, पर्सेन्ट 100मा हुन्छ। दुईवटा शून्य दुईवटा शून्य काटो, 22 एघार शून्य, 10% छुट। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् त। अब यहाँ हेर्नु है, रु 5000 अङ्कित मूल्य भएको सर्टमा, अङ्कित मूल्य भएको सर्टमा 10% छुटपछि 13% भ्याट थप्दा एकमा भ्याट सहितको एसपी कति होला, भ्याट रकम कति होला? 5000 अङ्कित मूल्य भएको सर्टमा 10% छुटपछि 13% भ्याट थप्दा भ्याट सहितको एसपी कति होला, भ्याट रकम कति होला? अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले एकदम ठिक गर्नु। यहाँ हेर्नुहोस् है, पहिला 5000 अङ्कित मूल्य छ, 5000 अङ्कित मूल्य छ, 10% छुट भनेपछि 90 बाँकी, 13% भ्याट थप्दा भ्याट सहित भनेपछि त 113, भ्याट सयमा जोडिन्छ, भ्याट सहित भनेपछि सयमा जोडियो। दुईवटा शून्य दुईवटा शून्य गयो, दुईवटा शून्य पनि गयो। नौ पञ्चे 45 इन्टु 113। अहिले कसरी आयो भन्ने हो भने यसरी 113 इन्टु 45, पाँच तिया पन्ध्रको पाँच हातला एक, पाँच एकाना पाँच एक छ, पाँच एकाना पाँच, चार तिया बाह्रको दुई हातला एक, चार एकाना चार एक पाँच, चार एकाना चार, यसरी पाँच सात दस पाँच के अरे आठ, यति आयो 5085। ल यसरी आयो। फेरि अब पहिला यो शून्य दुईवटा शून्य काटिया, यो शून्य नि काटिया, नौ पञ्चे 45 लेखा, 113 लेखा, 113लाई यसले गुणन गरेको। अब भ्याट रकम मात्रै सोधेको छ भनेपछि चाहिँ यति गर्नु पर्यो। यो त तपाईँले मिलाइसक्नु भएको थियो धेरै साथीहरू, धेरैको त त्यहाँ 95%को त बेस्ट नै छ। कोही कोही चाहिँ अब यहाँ जोड घटाउनै जानुपर्ने भयो। अब 5000को 10% छुटपछि 90 बाँकी, 13% भ्याट थप्दा 113। अब भ्याट मात्रै भनेपछि 13 मात्रै भ्याट, भ्याट रकम चाहिँ यति, भ्याट सहित चाहिँ 113, भ्याट रकम मात्रै भनेपछि 13। दुईवटा शून्य दुईवटा शून्य काटो, यो शून्य यो शून्य यो शून्य यो शून्य काटो, 45 इन्टु 13। अब 45लाई 13ले यसरी तिन पञ्चे पन्ध्रको पाँच, यसरी बरु गर्दै जाँदाखेरि एकदमै इजी हुन थाल्छ कि। पाँच तिया पन्ध्रको पाँच हजार एक, चार तिया बाह्र एक तेह्र तिन हजार एक, चार एक पाँच चार पाँच आठ पाँच। ल यति भएन। अब झुकिन्छ त हो, यस्तामा जादु खोज्न थाल्नु हुँदैन। अब अहिले यहाँ 45 इन्टु 13 आयो, अर्कोचोटि 45 इन्टु 19 आउला, कुन चाहिँको सिक्ने ट्रिक सिकेर भयो। अर्को चाहिँ 57 इन्टु 19 आउला, त्यसरी सबै कण्ठ हुँदैन। यो चाहिँ सबभन्दा इजी। एक त हामीले सधैँभरि गरिसकेका नियम, त्यसलाई सजिलो लाग्छ। यो तपाईँहरूको यहाँ एकदमै सजिलो हुन्छ कि तपाईँहरूको धेरै सोध्नै पर्दैन, सयमा जोड्ने र घटाउने, सिम्पल, सबै क्लियर छ नि। भ्याट त जोडियो, कर त कर भनेपछि त चिया पनि त पैसा तिर्नु भएन, अब छुट भनेपछि त तपाईँलाई सजिलो बनाइदियो। भनेपछि अब अरू गर्नुहोस् त। कति अङ्कित मूल्य भएको वस्तुमा, हेर्नु है, कति अङ्कित मूल्य भएको वस्तुमा, यो अफिसरमा सोधेको क्वेसन पनि हो, यो त एकदम बेसिक लेभलकै सोधेको थियो। कति अङ्कित मूल्य भयो, आज पनि सबै बेसिक लेभलका मात्रै गरेर है, भोलि एडभान्सकै आउँछ। कति अङ्कित मूल्य भएको वस्तुमा, कति अङ्कित मूल्य भएको वस्तुमा 10% छुटपछि 20% भ्याट थप्दा भ्याट सहितको एसपी चाहिँ रु 4320 पुग्छ भन।
हो, तपाईँले एकदम राम्रो गर्नुभयो है, एकदमै राम्रो गर्नु। अङ्कित मूल्य भने यक्स, 10% छुट भने 90, 20% भ्याट भने 120, यति गर्दा 4320 पुग्छ। यो शून्य र यो शून्य गयो, यो शून्य र यो शून्य गयो, सिद्धि। अब बाह्र नौ एकाउन्न नौ, नौ चौको छत्तिस, नौ एकाउन्न नौ, नौ चौको छत्तिस, सात दुई नौ आठ बहत्तर शून्य, बाह्र चौको अडचालिस शून्य, यक्स इक्वल टु 4000। अब यहाँ केही डाउट छ भने भन्नु पर्यो, यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस्। यो निरन्तर अभ्यास गरेपछि धेरै कम हुन्छ नि। ल अब अर्को गर्नुहोस् त, कति अङ्कित मूल्य भएको यो 2079को अफिसरमा आयो। कति अङ्कित मूल्य भएको वस्तुमा वस्तु 35% छुटपछि रु 9750मा बेचिन्छ। कति अङ्कित मूल्य भएको वस्तु 35% छुटपछि यतिमा बेचिन्छ। दुईमा 2078को खरदार। 720 पर्ने वस्तु रु 648मा बेच्दा कति पर्सेन्ट छुट हुन्छ? एमा अब बीमा रु 1200 पर्ने वस्तुलाई त्यति नै पर्सेन्ट छुटपछि, कतिमा बेच्नुपर्छ? कतिमा बेच्नुपर्छ? ल ल गर्नुहोस्।
हो, यहाँ हेर्नुहोस् है। अब पहिला कति अङ्कित मूल्य भएको भन्दा यक्स, 35% छुट भनेपछि 65 बाँकी, अङ्कित मूल्य यक्स यतिमा बेचिन्छ बराबर 9750मा बेचिन्छ। यसो तल एक छ, 13 पञ्चे 65, 20 पञ्चे 100, तल तल माथि माथि काट्छ, 13 एकाना 13, 13 साता पञ्चे शून्य, यक्स इक्वल टु 15,000। ल, 35% छुट भनेपछि 65 बाँकी, 35% छुट भनेपछि 65 बाँकी, त्यति बाँकीमा बेच्दा 9750मा बेच्दो रहेछ। अब यो 13 पञ्चे 65, 20 पञ्चे 100, 13 एकाना 13, यसरी यदि आएन भने भाग गर्नु न, 13ले 9750लाई भाग गर्नुहोस्, 13 साता 91, यसरी काट्यो भने भाग गरेर हो नि, 6 5 65 0, 13 पञ्चे 65 शून्य, यो शून्य भएन। ल यसरी यो काटेको भने भाग गरे हो, यो 13ले यो 9750लाई भाग गरे हो, काट्नु भनेको भाग हो, त्यति हो भाग गर्ने, काट्न आएन भने भाग गर्ने, भाग गर्न यसरी भाग गरिदिनु, 750 आयो। अब तल्लोमा हेर्नुहोस्, तल्लोमा तपाईँ तल्लोमा के भनौँ भने 720 पर्ने वस्तुहरू यतिमा बेच्दा पहिला पर्सेन्ट छुट, अनि 720 पर्ने वस्तु 648मा बेच्दा छुट यति, कतिमा छुट भन्दा धेरैमा छुट हुने हो, धेरैबाट छुट भएर त कम हुने हो नि, यसमा छुट भएर यति हुँदैन, सबै क्लियर छ, अङ्कै क्लियर छ, धेरमा छुट हुने होला नि त, 600मा छुट भएर 700 त अचम्मै हुन्छ, भनेपछि यो त पर्सेन्ट 100मा हुन्छ, यति त हो। अब 72 अपन 720 इन्टु 100, शून्य शून्य, यसले यसलाई 10% छुट। अब 1200 पर्ने वस्तु भनौँ, यो 10% बाहिर 1200 पर्ने वस्तु त्यति पर्सेन्ट छुटपछि भनेपछि दसैँ पर्सेन्ट छुटपछि यहाँ कति लेख्नु पर्यो भन्नु त मैले, यहाँ दसैँ पर्सेन्ट छुट भनेपछि यहाँ मैले कति लेख्नु पर्यो? 10% छुट 100मा 90, 90 बाई 100, 10% छुट भनेपछि 90 भयो।
अब यो दुईवटा शून्य काटो हो, 1080। अब तपाईँहरूले त्यहाँ धेरै साथीहरूले एकदम राम्रो इम्प्रुभ गरिरहनु भएको छ, धेरै राम्रो गर्नुभयो, सजिलै एकदम छिटो पनि गर्नुभयो। अब यो कन्टिन्यू बुझ्दै जानु पऱ्यो, आजको भोलि जादु नखोज्नु होला। यो हरेक दिनको अभ्यास गर्दै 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 गएपछि एउटा लेभलमा पुगिन्छ। लामो समय पढ्दा आइक्यू इजी हुन थाल्छ। जिके पनि त्यसै गरी हुने हो, रिटर्न पनि त्यसै गरी हुने हो। जाहिर खान सजिलो छ। अनेस्ट भएर लाग्नु पऱ्यो, आत्तिन भएन, आत्तिन भएन, अनेस्ट भएर लाग्नु पऱ्यो। निरन्तरको मेहनतले एउटा रिजल्ट आउने हो, फ्याट्टै जादु खोज्न भएन। ले भाइ म पहिले हाल्नु ल, बिहान 10 बजी हाल्नु म, त्यसमा केही टेन्सन छैन, नयाँ त्यहाँ त्यहीँ आइहाल्छ। यो सेकेन्ड थर्ड त झन् इजी छ नि, रिटर्न त कति इजी इजी, यो धेरै नै चाहिँदैन नि, रिटर्नलाई त एउटा फर्मेट बुझेपछि त एकैछिन आइहाल्छ, के गाह्रो होइन, रिटर्न झन् सजिलो। ल सबैलाई नमस्कार छ, अब भोलि हामी भेट्छौँ।
हस्, धन्यवाद सर।